नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेकपाको प्रचण्ड माधव समूहले आह्वान गरेको आम हडतालले देशैभरको जनजीवन प्रभावित, काम गरेर खान पनि अवरोध गरिएको भन्दै सर्वसाधारण असन्तुष्ट। सुनसरीमा निजी सवारी साधनमा ढुवानी गर्दै गरेको अवस्थामा 250 किलो गाँजा, 2 थान खुकुरी र 1,54,000 नगद बरामद, थप अनुसन्धान हुँदै। बाल पोषण अनुदानको कार्यक्रम विस्तार गर्ने निर्णय गरेसँगै पोषण भत्ता लिनकै लागि कपिलवस्तुमा नागरिकता लिनेको भिड, बिहान 7 बजेदेखि नै कार्यालय खुल्न थाल्यो। र महिलालाई स्वरोजगार बनाउने उद्देश्यले स्थानीय निकाय मार्फत विभिन्न तालिम फस्टाउँदै मोरङमा सवारी चालक प्रशिक्षणमा महिलाहरूको आकर्षण। आजको प्रदेश समाचार सुरु गरौँ देशव्यापी आम हडतालको प्रभाव सम्बन्धी समाचारबाट। सरकारले संवैधानिक निकायमा प्रक्रिया मिचेर एकतर्फी रूपमा नियुक्ति गरेको भन्दै नेकपाको प्रचण्ड नेपाल समूहले विरोधमा आज देशव्यापी आम हडतालको घोषणा गरेको छ। बन्दका कारण दाङमा बिहानैदेखि सवारी साधन कम चलेका छन्। छिटपुट रूपमा साना निजी सवारी साधन सञ्चालनमा आए पनि सार्वजनिक सवारी साधन ठप्प रहेका छन्। बन्दका कारण बजार सुनसान देखिएको छ भने जिल्लाका मुख्य बजार तुलसीपुर, घोराही, लमहे, भालुवाङ लगायत बजारमा औषधि पसल, अस्पताल बाहेक अन्य व्यापार व्यवसाय प्राय बन्द भएका छन्। नेकपा प्रचण्ड नेपाल समूह दाङका अध्यक्ष टीकाराम खड्काले साँझ 6 बजेसम्म बन्द जारी रहने जानकारी दिएका छन्। उनले बन्दका कारण नागरिकमा पर्न गएको असुविधाप्रति क्षमा याचना समेत गरेका छन्। उनले सरकारका गलत कदम विरुद्ध एकजुट हुन अपील पनि गरेका छन्।
र मूलत हामीले शान्तिपूर्ण आन्दोलन नै गरिरहेको हुनाले अब एक दिनका निम्ति असंवैधानिक कदमका विरुद्धमा लोकतन्त्रको संरक्षणको निम्ति, सङ्घीय गणतन्त्रलाई संरक्षण गर्नका निम्ति, धर्मनिरपेक्षतालाई चाहिँ संरक्षण गर्नका निम्ति गरिएको आन्दोलन हो। यो आन्दोलनको मुख्य उद्देश्य भनेको विगतमा प्राप्त गरेको उपलब्धि नै गुम्न लागेको बेलामा त्यो उपलब्धिलाई गुम्न नदिनका निम्ति हामी सडकमा आउन बाध्य भयौँ। लडेको पार्टी हो, त्यस कारणले हामी जनताका जे समस्याहरू परेका छन्, अहिले चाहिँ व्यावसायिक क्षेत्रमा परेका, एक दिनलाई परेका यी समस्याप्रति हामी क्षमा प्रार्थी पनि छौँ। हामी।
बन्दमा अवाञ्छित क्रियाकलाप हुन सक्ने भएकाले ठाउँ ठाउँमा प्रहरी परिचालन गरिएको दाङका प्रहरी प्रमुख एसपी गणेश चन्दले जानकारी दिएका छन्। बन्द भए पनि प्रहरीले गन्तव्यमा हिँडेका यात्रुलाई सार्वजनिक सवारीमा एस्कटिङ गरेर पुर्याउने गरेको एसपी चन्दले बताएका छन्। तुलसीपुरमा पनि प्रहरीले बन्दमा हुन सक्ने क्रियाकलापलाई मध्यनजर गरी सुरक्षा सतर्कता बढाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहले जानकारी दिए। आम हडतालको प्रभाव सुदूरपश्चिम प्रदेशमा पनि परेको छ। उक्त प्रदेशको कञ्चनपुरका बजार तथा व्यापार व्यवसाय ठप्प भएको छ। बिहानैदेखि सडकमा निस्किएका नेकपा प्रचण्ड नेकपा नेपालका नेता कार्यकर्ताहरूले छिटपुट रूपमा खुलेका पसल समेत बन्द गराएका छन्। कुनै पनि सवारी साधन चलाउन दिएका छैनन् भने बजारका चोक चोकमा टायर बालेर प्रदर्शन समेत गरिरहेका छन्। बन्द गराउन सुदूरपश्चिमका नेताहरूसँगै जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको छ। संवैधानिक निकायमा भएको पदाधिकारी नियुक्तिको विरोधमा प्रचण्ड नेपाल समूहले सुदूरपश्चिममा पनि आम हडताल घोषणा गरेको र त्यो निर्णय नसच्याए हामी थप आन्दोलनका कार्यक्रम अनुरूप अगाडि बढ्ने प्रचण्ड नेपाल समूहले जनाएको छ।
नेकपाले चाहिँ आधिकारिक रूपमा देशभर चक्काजाम र बन्द गरेको थियो। त्यसलाई सफल पार्नमा हामी अहिलेसम्म सफल भएका छौँ। कञ्चनपुर जिल्लामा सफल भएको छ बन्द र अहिले पनि हामी बन्दकै क्रममा छौँ र यदि बन्दको अवज्ञा गरियो भने हामी जुनसुकै मूल्य पनि चुकाउन हामी बाध्य हुनेछौँ भन्ने तपाईँको चाहिँ हामी भन्न चाहन्छौँ।
शर्मा ओलीले जुन संसदको विघटन गर्यो, त्यो जुन प्रतिगमनप्रतिको जुन उहाँले कदम चाल्नुभयो, त्यसको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले सशक्त ढङ्गले विभिन्न चरणबद्ध ढङ्गले आन्दोलन अगाडि गर्दै गइरहेको थियो। र हिजो जुन यो संवैधानिक परिषदका जुन प्रतिनिधिहरू, प्रमुख र प्रतिनिधिहरूलाई असंवैधानिक ढङ्गले शपथ ग्रहण गराउनेदेखि पदबहाल गर्ने जुन काम गर्यो, त्यसको विरुद्धमा हाम्रो पार्टीले हिजो आकलन के अरे यो हाम्रो संसद पुनर्गठन हुँदैन, जबसम्म केपीओलीले आफ्ना प्रतिगमनका पाइलाहरू फिर्ता लिँदैनन् तबसम्म हामी यो आन्दोलन निरन्तर रूपले अगाडि बढ्नेछ।
बन्द भएसँगै सुदूरपश्चिमको महेन्द्रनगर र धनगढीबाट चल्ने कुनै पनि सवारी साधन चलेका छैनन् भने अधिकांश शैक्षिक संस्था समेत बन्द गरिएका छन्। बन्दका कारण दैनिक ज्याला मजदुरी गरी दैनिक जीविकोपार्जन गर्ने निम्न वर्गका जनता प्रत्यक्ष मारमा परेका छन्। आम हडतालका दिन मोरङको विराटनगर महानगरपालिकामा जनप्रतिनिधि र प्रहरीबीच हात हालाहाल भएको छ। महानगरको वडा नम्बर 6 का वडा अध्यक्ष विजय कामतले प्रहरीमाथि जाई लागेका हुन्। नेपाल दाहाल समूहले देशव्यापी रूपमा गरेको बन्दलाई सफल पार्न र कार्यान्वयन गराउन भन्दै विराटनगरमा सो समूहका समर्थकहरूले टायर बालेर आन्दोलन थालेपछि प्रहरीले आगो निभाउने प्रयास गर्दा वडा अध्यक्ष कामत नै प्रहरीमाथि जाई लागेका हुन्।
देख्न सक्नुहुन्छ यहाँ घस्साघसी भइरहेको छ। दर्शकबिन, तपाईँलाई हामीले लाइभ अपडेट देखाइरहेका छौँ। दर्शकबिन हेर्नुहोस्, यहाँ वडा अध्यक्ष सहितको यो अहिले यहाँ प्रहरीमाथि यसरी ठेलाठेलम भइरहेको छ। वडा अध्यक्ष विजय कामतद्वारा चाहिँ यसरी प्रहरीमाथि यसरी ठेलाठेल भइरहेको छ। दर्शकबिन, हामीले लाइभ अपडेट देखाइरहेका छौँ। दर्शकबिन, यतिखेर।
नेपाल दाहाल समूहले आह्वान गरेको आम हडतालका कारण आज मोरङमा दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने श्रमिकहरू सार्वजनिक सवारीका साधन सञ्चालन नहुँदा गन्तव्यमा पुग्न सकेका छैनन् भने शिक्षण संस्था र वित्तीय कारोबार गर्ने संस्थाहरू पूर्ण रूपमा बन्द रहेको छ भने हाट बजार र पसलहरू विराटनगर बाहिर अधिकांश रूपमा सञ्चालनमा आएका छन् भने देशैभर आम हडतालको आह्वान गरिए पनि यसको प्रभाव सवारी साधनमा मात्रै परेको पाइएको छ। मोरङको विराटनगर, रंगेली, विराट चौक, बेलबारी, पत्थरी, उर्लाबारी लगायतका मुख्य बजारहरूमा बन्दको प्रभाव सामान्य देखिएको छ। बिहानैदेखि बन्द गराउनका लागि रोडमा निस्किएका सो समूहका नेता तथा कार्यकर्ताले लामो तथा छोटो दूरीका सवारी साधन मात्रै बन्द गराउन सफल भएको देखिन्छ। विराटनगरको मुख्य चोकमा पसलहरू भने बन्द रहेका छन्। विराटनगर बाहिरका सबै सहरहरूमा बजार भने खुल्ला रहेका छन्। सडक जाम गराउनका लागि टायर बाल्ने र सडक जाम गराउने तयारी गरिए पनि मोटरसाइकल, अटो रिक्सा लगायतका सवारी साधनहरू भने निर्बाध रूपमा चलिरहेका छन्। बन्दको प्रभाव बढी मात्रामा शिक्षा क्षेत्रमा देखिएको छ। मोरङका संस्थागत र सामुदायिक सबैजसो विद्यालयहरू भने आज बन्द रहेका छन्। देशव्यापी आम हडतालको प्रभाव 12 जिल्लामा पनि परेको छ। जिल्लाका विभिन्न स्थानीय तहमा नेकपाका नेता कार्यकर्ता बिहानैदेखि चोक चोकमा निस्किएर बन्द गराएका थिए, जसले गर्दा यातायात, बजार, उद्योग धन्दा, शिक्षण संस्था लगायत क्षेत्र प्रभावित बनेको छ। जिल्लाका महागढीमाई नगरपालिका, सिमरौनगढ नगरपालिका, कलैया उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, कोल्हवी नगरपालिका, निजगढ नगरपालिका लगायतका स्थानीय तहका बजारहरू बन्द रहेका छन्। हुलाकी सडक र पूर्व पश्चिम महेन्द्र राजमार्ग बिहानैदेखि सुनसान जस्तै छ। लामो दूरीका सवारी साधन नचलेका कारण सर्वसाधारणलाई विभिन्न काममा जान समस्या भएको छ। बन्दकर्ताले अप्रिय कदम चाल्ने सम्भावनाका कारण जिल्लाका ठाउँ ठाउँमा बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको छ। एम्बुलेन्स, औषधि पसल, खाद्यान्न लगायतका पसलहरू भने खुलेका छन्। आम हडतालको प्रभाव पश्चिम नवलपरासीमा पनि परेको छ। बिहानैदेखि लामो तथा छोटो दूरीका सवारी साधन सडकमा गुडेका छैनन्। सडकमा फाटफुट मोटरसाइकल चलेका छन्। औषधि पसलहरू खुले पनि बजार तथा शैक्षिक सङ्घ संस्थाहरू बन्द भएका छन्। हडतालका कारण बुटवलका विभिन्न हस्पिटलहरूमा नियमित चेक जाँच गर्नुपर्ने सवारी साधनहरूको अभावमा समस्या भएको देखिन्छ। यता जिल्लाको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै बजार क्षेत्र र चोक चोकमा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। बन्द हडतालका लागि जिल्लामा भेला र मानिसहरूको जमघट नभएको प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पालो भएको छ। गण्डकी प्रदेशको कास्कीमा नेकपा प्रचण्ड माधव समूहले घोषणा गरेको आम हडतालको प्रभाव भएको सम्बन्धी समाचारको। कास्कीमा केही गाडीहरू चले पनि छोटो दूरीका सवारी साधनहरू चल्न सकेका छैनन् भने पसलहरू पनि आंशिक रूपमा खुलेका छन्। पोखराको महेन्द्र पुलमा प्रहरी र बन्दकर्ता बीच सामान्य विवाद भएको थियो। बन्दकर्ताले गुडिरहेको कारलाई लाठी हानेपछि प्रहरी र बन्दकर्ता बीच विवाद भएको थियो। पोखरामा बिहानैबाट बन्दकर्ताहरू सडकमा उत्रिएर बाटो रोकेका छन्। कास्की प्रहरी प्रवक्ता सुभाष हमाल कास्कीमा अहिलेसम्म कोही पक्राउ नपरेको बताउँछन्। बन्दकर्ताहरूले एम्बुलेन्स, बिरामी बोकेका ट्याक्सी, दुध तथा अत्यावश्यक मालवाहक गाडीहरू भने चल्न दिएका छन्। प्रसङ्ग फेरि पनि आम हडतालको प्रभावको नै रहेको छ। प्रदेश 1मा पनि आम हडतालको प्रभाव परेको छ। अरू बेला जस्तो सार्वजनिक सवारी साधन चलेका छैनन् भने शैक्षिक संस्थाहरू पनि बन्द भएका छन्, जसले गर्दा जनताले शास्ति खेप्नु परेको छ। सर्वसाधारण असन्तुष्ट देखिन्छन्।
आदरणीय दर्शकवृन्द, आज बन्दको कारण के कति प्रभाव पर्यो यो विषयमा हामी स्थलगत रिपोर्टिङको लागि अहिले इटहरीको विभिन्न स्थानमा गइरहेका छौँ। आज हामी अहिले बन्दको प्रभावको विषयमा बुझ्नको लागि स्थानीय त्यसै गरी व्यावसायिक अगुवा र प्रहरी प्रशासनसँग पनि कुराकानी गर्छौँ र हामीसँग अहिले स्थानीय एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
म टङ्क दाहाल।
जस्तै आज बन्द भनिएको छ होइन, बन्दको प्रभाव कतिको परेको छ अनि बन्द गर्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो बन्दको अहिले आज खासै त्यस्तो प्रभाव देखिँदैन पनि होइन। जनताहरू आजित भइसके। योभन्दा अगाडिका राजनीतिक दलहरूले बन्द गरे, के का लागि बन्द गरे, किन बन्द गरे, बन्दको निष्कर्ष पनि निक्लिन सकेको छैन। त्यसैले अब अहिले उच्छृङ्खल समूहहरूले एउटा किसिमको आतङ्क मचाउनलाई, देशमा अस्थिरतालाई उथलपुथल बनाउनलाई मात्रै बन्द गराएका छन्, न त यसको बन्दको खासै असर केही परेको पनि देखिँदैन अहिले।
दर्शकवृन्द, हामीले स्थानीयसँग कुराकानी गऱ्यौँ र अब इटहरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष भीमबहादुर पौडेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग बन्दको प्रभाव कस्तो रह्यो, बन्दले कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा कुराकानी गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तै आज बन्द भनिएको छ होइन, बन्दको प्रभाव कस्तो परेको छ?
बन्दको प्रभाव मैले भन्नुपर्दा नगण्य छ। वास्तवमा यो बन्द गर्ने के को लागि, किन बन्द गर्ने? एक वर्षसम्म कोभिडको कारणले सबै व्यवसाय बन्द भए। अब कुनै दल कुनै पार्टीको लागि हामीले बन्द गर्नुपर्ने बाध्यता देखिरहेका छौँ। वास्तवमै हामीले 9-9 महिना कोभिडको कारणले बजार बन्द गऱ्यौँ र अब फेरि कुनै पनि दललाई सत्तामा जानको लागि उद्योगी व्यवसायीले बन्द गर्नुपर्छ मलाई लाग्दैन। हामीले घर भाडा तिर्नुपर्छ, ब्याङ्कलाई ब्याज तिर्नुपर्छ, कर्मचारीलाई तलब खुवाउनुपर्छ र हामीले पनि आफू बाँच्नुपर्छ। बन्द गर्नु एकदमै नराम्रो विषय हो। यसलाई समयमै हामीले मनन गर्नुपर्छ र हामीभन्दा विज्ञ राजनीतिक दलका मित्रहरूलाई म के भन्छु भने हाम्रा व्यवसायी हाम्रो देश 2046 सालदेखि अहिलेसम्म बन्द बन्दमा बितिरहेको छ। यसलाई छिटोभन्दा छिटो हामीले बन्द रहित देश बनाउन खोज्नु चाहिँ अति उत्तम हुने हो। पुनः बन्दको चपेटामा व्यवसाय परेका छन्। यो बन्द चाहिँ सधैँका लागि अन्त गर्नको लागि आम व्यवसायी हाम्रो उद्योग महासङ्घ, प्रदेश महासङ्घ र हामी उद्योग व्यवसायीहरू एकदमै कठोर रूपमा उत्रिनु अगाडि आउनुपर्ने अवस्था छ र यो बन्द आजको जुन बन्द छ एकदमै नराम्रो विषय, यसलाई हामी मान्छौँ।
दर्शकवृन्द, हामीले स्थानीयसँग पनि कुराकानी गऱ्यौँ, त्यसै गरी इटहरीका उद्योगिक व्यवसायीसँग पनि कुराकानी गऱ्यौँ। बन्दको प्रभाव एकदमै कम छ भनेर भनिरहँदाखेरि सुरक्षा निकाय अर्थात् इलाका प्रहरी कार्यालय इटहरीका प्रतिनिधिसँग पनि हामी कुरा गर्छौँ। इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख अर्जुन केसी हामीसँग हुनुहुन्छ। सर, अहिले प्रदेश 1को विशेष गरी इटहरीमा आजको बन्दको प्रभाव कस्तो छ बताइदिनुहोस् न।
बन्दको प्रभाव छैन नै त भन्न मिलेन, तर यसको आंशिक रूपमा प्रभाव परेको भन्नुपर्छ, किनकि यहाँ हाम्रो जनजीवनहरू चाहिँ नर्मल रूपमै चलिरहेको देखिएको छ र सार्वजनिक सवारी साधनहरू पनि गुडी नै रहेका छन् र केही लामो दूरीका यातायातहरू पनि आंशिक रूपमा मात्रै चलेको पाइएको छ। ओभरअल हेर्दाखेरि अहिलेसम्म इटहरीको जुन यो शान्ति सुरक्षा अवस्था सामान्य नै छ।
जस्तै सैन्य जस्तै प्रहरीहरू परिचालन होइन, त्यसै गरी सिभिलमा परिचालनहरूको अवस्था के छ? तपाईँले परिचालन गर्नुभएको छ कि छैन? सम्भावित घटनाहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो हुन सक्ने सम्भावित घटनाहरूको न्यूनीकरणको लागि हामीले सुरक्षा योजना तयार गरेर सुरक्षा योजना बमोजिम हामीले आफ्ना जनशक्तिहरू परिचालन गरेका छौँ। पक्कै पनि यहाँले भन्नुभयो जस्तै यसमा सिभिलदेखि लिएर अन्य बिट पिकेटहरू सबै परि नै हाल्छन्।
हो दर्शकबिन, आम सर्वसाधारणदेखि लिएर व्यवसायी उद्योगी सम्पूर्णको एउटै आवाज छ, बन्द सधैँको लागि बन्द हुनुपर्छ। बन्दले देश विकास छैन, अधोगतिसम्मतर्फ जान्छ, तसर्थ बन्दको लागि बन्द सधैँको लागि बन्द गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी पारस सुवेदीको साथ विकल रेग्मी, सुनसरी।
आम हडतालका कारण सप्तरी जिल्लाको जनजीवन पनि प्रभावित भएको छ। बन्द आह्वानका कारण जिल्लाबाट लामो तथा छोटो दूरीमा चल्ने यातायात सञ्चालनमा आएका छैनन् भने फाटोफुट्टो रूपमा मोटरसाइकल र सिटी रिक्सा गुडेका छन्। अधिकांश बजारहरू बन्द छन्। फाटोफुट्टो रूपमा खुलेका पसल तथा प्रदर्शनकारीले बन्द गराएका छन् भने स्थानीय प्रशासनले कडा सुरक्षा व्यवस्था मिलाए पनि बिहानदेखि बन्द सफल पार्न सडकमा निस्किएका प्रचण्ड नेपाल समूहका कार्यकर्ता सरकार विरुद्ध चर्को नाराबाजी र प्रदर्शन गरिरहेका छन्। आम हडतालका क्रममा एम्बुलेन्स, पानीको ट्याङ्कर, दुध र सञ्चारकर्मीको गाडीमा भने कुनै अवरोध गरिएको छैन। प्रसङ्ग हो फेरि पनि आम हडतालको प्रभावको नै सिराहामा पनि जनजीवन प्रभावित भएको छ। आम हडतालको बेला सवारीका साधनहरू चलाएको भन्दै गोलबजार लाहानमा गरी दुईवटा ट्रकमा प्रदर्शनकारीले तोडफोड गरेका छन्। यसै क्रममा लाहानबाट दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आम हडतालको कारण पूर्व पश्चिम राजमार्गको सिराहा खण्डमा अत्यावश्यक सेवा बाहेकका कुनै पनि सवारी साधन चलेका छैनन् भने बजार, पसल, कल कारखाना, विद्यालय लगायत ठाउँहरू पनि बन्द भएका छन्। बन्दलाई सफल पार्न प्रचण्ड नेपाल समूहका नेता कार्यकर्ताहरू सिराहाको धनगढी, लाहान, गोलबजार, मिर्चैया लगायतका मुख्य मुख्य चोकहरूमा टायर बालेर सरकार विरुद्ध चर्का नाराबाजी लगाइरहेका छन्। अब लागौं प्रदेश एकतर्फ, जहाँ ठूलो परिमाणमा गाँजा बरामद भएको छ। सडकमा राखिएको ब्यारिकेड भत्काउँदै हुइकेको स्कर्पियोबाट सुनसरी प्रहरीले 2.5 क्विन्टल गाँजा बरामद गरेको छ। सुनसरी प्रहरीको टोलीले इनरुवाको बलाहा नगर क्षेत्रबाट को 1 च 9852 नम्बरको स्कर्पियो नियन्त्रणमा लिएको हो। सो क्रममा प्रहरीले उक्त गाडीबाट 250 किलो गाँजा सहित 2 थान खुकुरी र 1,54,000 नगद बरामद गरेको छ। प्रहरीले गाँजा लिएर स्कर्पियोमा भाग्दै गरेका भोजपुर हतुवागढी 9 का अर्जुन खड्का र धरान 1 का ज्याक्सन श्रेष्ठलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। सुनसरीका प्रहरी प्रमुख कमल थापाका अनुसार पक्राउ परेकाको म्याद थप गरी अनुसन्धान थालिएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशको कपिलवस्तुमा नागरिकता बनाउनेको भिड रहेको समाचार हामीले प्राप्त गरेका छौँ। कपिलवस्तु जिल्ला प्रशासन कार्यालयमा बाल पोषण अनुदानको कार्यक्रम विस्तार गर्ने निर्णय भएसँगै पोषण भत्ता लिनकै लागि भए पनि नागरिकता लिनेको भिड लाग्न थालेको छ। जिल्ला प्रशासन कार्यालयले पोषण भत्ता पाउने बालबालिकाका अभिभावकको नागरिकताको प्रमाणपत्र अनिवार्य गरेपछि नागरिकता बनाउने सेवाग्राहीको भिड बढेको हो।
जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा नागरिकता बनाउन आउनेको संख्या बढेसँगै सेवा विस्तार गरी बिहानैदेखि कार्यालय खोली सेवा प्रदान गर्न थालेको छ। जिल्लामा बाल पोषण कार्यक्रम अन्तर्गत बालबालिकालाई अनुदान दिने अभिभावकको नागरिकता अनिवार्य भएपछि कार्यालयले समयावधि बढाएर सेवा प्रदान गर्न लागेको हो। नागरिकता लिनका लागि भिड कम नहुँदासम्म बिहान 7 बजेदेखि कार्यालय खुल्ने प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलले बताए।
स्थानीय तहहरूले पोषण भत्ताको लागि चाहिँ बालबालिकालाई पोषण भत्ता वितरण गर्नको लागि चाहिँ सूचना प्रकाशन गरेपछि त्यो जुन बालबच्चाको अभिभावकको चाहिँ नागरिकता छैन, विशेष गरेर त्यसमा पनि आमाहरूको नागरिकता नभएका महिलाहरू नागरिकता बनाउनको लागि विगत एक हप्तादेखि निकै भिड बढेको छ। हाम्रो करिब करिब दिनमा 300 जनाको भिड चाहिँ यहाँ लाग्ने गरेको छ र हामीले यो भिडलाई मध्यनजर गरेर र सेवाग्राहीको सुविधालाई मध्यनजर गरेर बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हामीले नागरिकताको सेवा प्रवाह गरिरहेका छौँ।
जिल्ला प्रशासन कार्यालयमा अहिले दैनिक 300 जना सर्वसाधारण नागरिकता लिन आउने गरेका छन्। यसअघि नागरिकता लिनेको संख्या बढेर पछिल्लो साताबाट तेब्बर भएको छ। प्रशासन कार्यालयमा कर्मचारी अभावका कारण कार्यालयको सेवा प्रवाहमा केही कठिनाई भएको छ। जिल्ला कार्यालयमा दरबन्दी अनुरूपका 2 प्रशासकीय अधिकृत, 3 नासु र 3 जना खरिदारको संख्या कम हुनुले सेवा प्रवाहमा कठिनाई देखिएको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन आउने सेवाग्राहीको भेटभाट बढेसँगै उनीहरूले 2-3 दिनसम्म पनि पालो नपाएको गुनासो गरेका छन्।
नमस्कार, म चाहिँ यो अश्विन पन्थी, यहाँ घर बुड्डी। अनि यहाँ आज म चाहिँ यो मेरो इक्जामको यो फर्म भर्नको लागि नागरिकता चाहिँदो रहेछ, अनि म नागरिकता लिन आएको। तर यहाँनिर यो पोषण भत्ताको गर्दाखेरि यहाँ कहिले पनि नागरिकता पहिला नबनाएर अहिले चाहिँ यहाँ एकदम भिडभाड देखिएको रहेछ। अनि यो हामी नर्मल विद्यार्थीहरूले यो नागरिकता बनाउँदाको लागि चाहिँ एकदम अहिले गाह्रो परेको छ। टाइममै नागरिकता नबनाएर अहिले चाहिँ यस्तो यो पोषण भत्ताको लागि मात्र भनेर यसरी यो नागरिकता बनाउँदाखेरि हामी यो नर्मल जुन नागरिकता अहिले विद्यार्थीहरू यो जुन नर्मल नागरिकता बनाउनेको लागि चाहिँ एकदम भिड रहेछ।
जिल्ला प्रशासन कार्यालयले भेटभाट बढेसँगै कुपन सिस्टमको व्यवस्था गरेको छ। नागरिकता बनाउन आउने सेवाग्राहीले सहजै नागरिकता बनाउन पाउन् र कोरोना संक्रमण नफैलियोस् भनेर टोकन प्रणाली र समय थप गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल कुमार मालीको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा प्रदेश 1 को मोरङमा महिलाहरूका लागि चालक प्रशिक्षण सम्बन्धी समाचार रहेको छ। घर तथा चुलोमा मात्र सीमित रहने महिला पनि अवसर पाए भने जस्तो सुकै काम गर्न सक्छन् भन्ने उदाहरण धेरै छन्। अहिले मोरङमा पनि अर्को उदाहरण देखिएको छ। महिलाहरू स्वरोजगार बन्नका लागि सवारी चालक तालिम लिइरहेका छन्।
महिलाहरू बेरोजगार भएकै कारणले परिवारका सदस्यबाट अपहेलित मात्रै बनेका छैनन्, उनीहरूले बारम्बार तिरस्कृत समेत हुने गरेका छन्। महिलाका लागि भनेर विभिन्न कार्यक्रम तथा सरकारी स्तरबाट ठूलो बजेट आए पनि कतिपय क्षेत्रमा भने महिला सशक्तिकरण नहुँदा महिला पछि पर्दै आएका छन्। स्थानीय सरकार आएसँगै मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 का महिलाहरू आत्मनिर्भर तथा स्वरोजगार बन्न थालेका हुन्। केही गर्छौ भन्नेहरूका लागि वडा नम्बर 4 ले ज्ञान, सिप तथा महिला सशक्तिकरण तथा क्षमता अभिवृद्धिका लागि विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गर्दै आएको हो। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 को आयोजना तथा दुर्गा ड्राइभिङ सेन्टरको प्रशिक्षणमा 20 जना महिलाका लागि तालिमको सुरु गरिएको छ। महिलाहरूका लागि गुडिया बनाउने तालिम, सिलाइ कटाई जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याउँदै आएको सुन्दर हरैचा वडा नम्बर 4 का वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठले बताएका छन्।
आज हामीले सुन्दरजा वार्ड नम्बर 4 ले यो एक महिने महिला ड्राइभिङ तालिमको उद्घाटन गरेका छौँ र यो कार्यक्रममा 20 जना महिला सहभागी हुनुहुन्छ र उहाँहरूलाई हामीले एकदमै लक्षित गरेर महिला दिदीबहिनीलाई कार्यक्रम गरेको हो र हामीले विशेष गरेर जनप्रतिनिधि भएर आए पछाडि महिला दिदीबहिनीलाई लक्षित गरेर विभिन्न किसिमको कार्यक्रम हामी सम्पन्न गरिसकेका छौँ। हामीले कम्प्युटर तालिम सम्पन्न गरेका छौँ, त्यसै गरी हामीले क्रिस्टल गहना बनाउने तालिम सम्पन्न गरेका छौँ, त्यसरी कुसन गुडिया बनाउने तालिम सम्पन्न गरिसकेका छौँ, त्यसै गरी ब्युटिसियन, कटिङ, सिलाइ कटाइका विभिन्न तालिमहरू र उद्घोषण तालिम पनि हामीले सम्पन्न गराइसकेका छौँ। र विशेष गरेर आज चाहिँ ड्राइभिङ तालिमले चाहिँ महिला दिदीबहिनीलाई आय रोजगार रूपमा सहयोग गर्छ। घरमा मात्रै बस्न सीमित होइन, महिला दिदीबहिनी पनि ड्राइभिङ गरेर हिँड्दाखेरि देखिएको छ। त्यो भएको हुनाले महिला दिदीबहिनीलाई एकदमै प्रोत्साहन स्वरूप पनि हामी यो कार्यक्रम राखेका छौँ र यो कार्यक्रम मलाई लाग्छ प्रभावकारी बन्नेछ।
महिलाका लागि स्थानीय सरकारले गरेको पहल तथा उनीहरूले रोजगारीका निम्ति देखाएको भूमिकाबाट भरपूर फाइदा उठाई रोजगारी बनी आत्मनिर्भर हुन राष्ट्रिय सभाका सदस्य रमेश जङ रायमाझीले बताएका छन्।
हामी भनेको काँचो माटो, भाँडो बनाउने कि दियो बनाउने कि घैँटो बनाउने कि गमला बनाउने हो, आफैले आफूलाई त्यो निर्धारण गर्नुपर्छ। पाकेको माटोको चाहिँ एउटा रूप भइसकेको छ, त्यसलाई चाहिँ जे बनाउँछु भन्दा बन्दैन, बनिसकेको हुन्छ। तर हामी भनेको यो उमेरका मान्छेहरूले हामीलाई कसरी लिएर जाने? मसँग चाहिँ राजनीतिमा निरन्तर रूपमा धेरै मान्छेहरू लागेर छन्। मसँग धेरै समयमा विद्यार्थी राजनीतिसम्म धेरै साथीभाइले मसँग काम गरे, लामो समयसम्म कति मान्छेले काम गरे, कति मान्छे राजनीतिमा स्थायी रूपले निरन्तर रूपमा दिन सकेन।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाको प्रचण्ड माधव समूहले आह्वान गरेको आम हडतालको देशैभरको जनजीवन प्रभावित, काम गरेर खान पनि अवरोध गरिएको भन्दै सर्वसाधारण असन्तुष्ट। सुनसरीमा निजी सवारी साधनमा ढुवानी गर्दै गरेको अवस्थामा 250 किलो गाँजा, 2 थान खुकुरी र 1,54,000 नगद बरामद, थप अनुसन्धान हुँदै। बाल पोषण अनुदानको कार्यक्रम विस्तार गर्ने निर्णय गरेसँगै पोषण भत्ता लिनकै लागि कपिलवस्तुमा नागरिकता लिनेको भिड बिहान 7 बजेदेखि नै कार्यालय खुल्न थाल्यो। र महिलालाई स्वरोजगार बनाउने उद्देश्यले स्थानीय निकाय मार्फत विभिन्न तालिम फस्टाउँदै मोरङमा सवारी चालक प्रशिक्षणमा महिलाहरूको आकर्षण। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।